ल ल अङ्कललाई चाहिँ नमस्ते।
त्यो फेसियल गर्नै पर्छ।
यो हाम्रो यो भूमि पूजा, यो छौवा भनेको चाहिँ के हो खासमा?
ल भाग्यमा
हामी किन चाहिँ पुज्नुपर्ने खासमा? लु बताइदिनु पऱ्यो स्पष्टसँगले, लु भनिदिनुहोस्।
यसलाई चाहिँ
तपाईँ एउटा नछुङ भएको हिसाबले, मैले चाहिँ तपाईँ मेरो बाबै पनि हो सानोको हिसाबले, तर बाबैको हिसाबले भन्दा पनि म यहाँ नछुङको हिसाबले म सोधिरहेको छु तपाईँलाई। लु भनिदिनु पऱ्यो ल ट्याक्कैसँगले। आज हामी गोकर्णमा छौँ, भूमि पूजा त गरिसकियो, अब छौवा गर्नु बाँकी छ, लु भनिदिनुहोस् त।
यो भूमि पूजा चाहिँ
हजुर
हामी किराँतीहरूको उत्थान कालदेखि नै हामी जसरी परिवर्तन हुँदै यहाँसम्म आइपुग्यौँ।
हजुर
जुन बेला हामी यो माटोको एउटा अणु मात्र थियौँ, जुन अणुबाट हामी छुट्टिएर एउटा मानव शरीर बन्दै गयो।
हजुर हजुर
ताकि हामीले साँच्चै सोच्नु पर्दाखेरि हाम्रो आमा माटो हो कि हामीले अहिले हाम्रो आमाले जन्मायो फलना आमा ढिस्का आमा भन्छौँ, यो चाहिँ गलत हो।
हजुर
यो चाहिँ के हो भने त्यो अणुले नै जन्माउन बनाइदिएको भएको कारणले गर्दाखेरि हाम्रो आमा चाहिँ माटो भएको कारणले गर्दाखेरि हामी माटोबाटै जन्मेको, माटोदेखि परिवर्तन हुँदै आएको कारणले गर्दा मात्रै हो हामीले माटोको पूजा गर्नुपर्ने, ताकि माटो हाम्रो आमा हो।
हजुर आमा हो।
हामी माटोलाई जुनै एङ्गल जताबाट पनि हामी माटो एउटा देवल राखेर माटोलाई पूजा गर्न सक्छौँ, हामी एउटा माटोको थान बनाएर हामी त्यसलाई पूजा गर्न सक्छौँ, त्यो कि हाम्रो आमा हुन्।
हजुर हो
ताकि हामी यही माटोमा आमा भएर बसेको जुन माटोलाई हामी जहाँ बसेर पनि पूजा गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी भूमे भन्छ। यो भूमे चाहिँ खास चाहिँ यो आर्य जातिहरूको भाषामा पर्ने भूमे भन्ने चाहिँ, तर हाम्रो चाहिँ बोखामा हाम्रो चाहिँ माटो भनेर, माटो चाहिँ हाम्रो आमा हुन्, बोखामा चाहिँ हाम्रो आमा भएको कारणले हामी त्यही भएर हामी वर्षमा उँभौली उँधौली, अब अहिले हाम्रो उँधौली सुरु भयो।
ए बोखामा माटो। हजुर भयो।
अब हामी उँधौलीमा चाहिँ हामीसँग अहिले भएको नयाँ जति उत्पादन गर्न सकेको अन्न बालीहरू हुन्छ, यस्तो कुरोहरूलाई चाहिँ हामी आमालाई ल है पहिले ल है आमा तपाईँलाई दिन्छौँ, तिमीलाई दिन्छौँ, अनि त्यही हामी खान्छौँ बाँकी रहेको भनेर हामी यो उँभौली गर्छौँ।
हजुर
अब बर्खा लागेपछि उँभौली हुन्छ, हिउँदो लागेपछि उँधौली हुन्छ।
हजुर उधौली।
जाडो र गर्मी मौसम छुट्टिएको बेलामा हामी वर्षमा दुई पटक भूमि पूजा गर्छौँ।
अनि यो हाम्रो पटक
र अर्को छौवाको कुरा आयो।
हो। हजुर
छौवा भन्छ पितृ पूजा भन्छ छेत्री बाहुनहरूले भन्दाखेरि हामीले चाहिँ यो पितृलाई चाहिँ
हजुर भएन ल।
हामी पितृलाई चाहिँ हाम्रो तिनवटा चुलामा,
हजुर
जुन चुला हामीसँग घरभित्र हुन्छ, हाम्रो हामी
हजुर तपाईँले मैले यो कुरा बिचमै काटेँ, यो तिन चुला भनेको चाहिँ तिनवटा चुला चाहिँ किन पुज्ने हामीले भन्ने कुरा पनि कसै सबैलाई थाहा नहुन सक्छ, त्यही भएर तपाईँलाई चाहिँ मैले सोधिरहेको छु।
यो हामीले यो चाहिँ तिन चुला हामी लुङखिमको मान्छे, हामी वास्तवमा हाम्रो घर छैन, हामी ढुङ्गा ओदारमा बस्ने किराँतीहरू हौँ।
हजुर छैन।
त्यही भएर हाम्रो चाहिँ लुङखिमको मान्छे हामी जब हामी सुङखिममा आयौँ, यो चाहिँ परिवर्तन भएको चिज
हजुर सुङखिम भनेको काठको घर।
काठले बनाएको घरमा आयौँ, नत्र भने हामी लुङखिमको मात्रै, हामी जुन ढुङ्गाको ओदारमा बस्थ्यौँ हामी त्यही चुलामा पकाएर खान्थ्यौँ।
हजुर
जुन चुलामा हाम्रो पुस्ताहरू गल्दै गयो त्यही चुलामा पकाएर खाने पुस्ताहरू गल्यो। त्यस पछाडि त्यो पुस्ता गलेर गइसक्यो, त्यो पुस्तालाई अब दुःख दिन थालेपछि त्यो पुस्तालाई हामीले फेरि दियौँ।
हजुर हजुर
अब फेरि कहाँ दिने त भन्दाखेरि उसले त्यही चुलामा पकाएर खाएको थियो, अनि फेरि त्यही चुलामा उसलाई फेरि दिन थाल्यो, ल है तिमीलाई यही चुलामा हिजो पकाएर खान्थ्यौ, मैले यही चुलामा दिएको छु तिम्रो खानेकुरा, तिमी खाऊ भनेर त्यो तिनवटा चुलामा फेरि दिएर जाँदै आउँदाखेरि हामी सयौँ पुस्ताहरू गल्दै यहाँसम्म आइपुग्यौँ।
ए हजुर आइपुग्यौँ।
अहिले पनि हामी त्यही पुर्खाहरूलाई त्यही चुलामा दिन्छौँ, जुन बिकुलुङ, टिकुलुङ र सामैलुङ भन्छ।
हो
यो तिनवटा लुङ भनेको हाम्रो सङ्घारदेखि भित्र अनि सङ्घारभन्दा बाहिर र भित्र बोखामा राखेको ठाउँमा, माछाकोमा भन्छौँ, बोखामा राखेको ठाउँमा राखेको चुलामा, यो तिन ठाउँको चुलाभित्रमा त्यही आफ्नो लेभलको मान्छेहरूलाई हामी खानेकुरा दिन्छौँ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा हामी यो तिन चुलाको पूजा गर्छौँ, ताकि त्यही चुलामा हाम्रो पुर्खाहरू त्यही खान्छ, त्यही बस्छ, त्यही भएर हामी दिने गर्छौँ।
ए हजुर ए ए ए हस्। लु अब हामी छौवातिर जाउँ बाबै। छौवा चाहिँ हामी के को लागि, कसरी, किन गरिन्छ?
मैले त्यही तिनवटा चुलामा दिनेको अर्थ अहिलेसम्म भनेको त्यो हाम्रो पितृहरूलाई दिने भयो।
हजुर। ए मतलब हाम्रो नयाँ यो बालीको चाहिँ चढाउने पनि भन्छौँ नि होइन अङ्कल?
हामी त्यही हो, पहिले हामी हाम्रो पुर्खाहरूलाई नदिएसम्म हामी अगाडि नयाँ बाली खाँदैनौँ,
हो,
ताकि हामी तिनवटा चुलामा हाम्रो पुर्खाहरूलाई दिइसके पछाडि मात्रै हामी अनि बाँचेकोहरूले खान्छौँ।
हामी ग्रहण गर्छौँ।
हामी मृत आत्मा पुर्खाहरूलाई दिइसके पछाडि खाने गरे भएको कारणले गर्दाखेरि हामी पहिले छौवा भन्छौँ चामलिङलाई नाका।
हजुर हजुर,
यसो यो आर्य भाषामा भन्नुपर्दाखेरि चाहिँ पितृदान, पितृलाई दिने भनिन्छ।
पितृदान। ए हजुर, यो हामी त अब धेरै चाहिँ राईहरू धेरै थरीका छौँ। हामी चामलिङ भयो भने पान्त धेरै थरीको हुन्छ, तर यो तिन चुलालाई मान्ने चाहिँ एउटै हुन्छ कि हाम्रो फरक फरक किसिमको हुन्छ खासमा?
तिन चुला मान्ने राईहरू प्रायः सबैले तिन चुला मान्छ, तर मान्ने तरिकामा फरक छ।
हजुर, फरक छ नाम।
तर उनीहरूले पनि जसले एउटा चिन्दो मात्रै राखेर पूजा गर्छ त्यहाँ पनि उनीहरूले त्यही पुर्खाहरूलाई खुवाउने नै हो।
हजुर हजुर
कसैले तिन चुला राखेर गर्छ त्यहाँनिर पनि पुर्खालाई नै खुवाउने हो।
हजुर,
कसैले माटोको एउटा देवल बनाएर राखेको हुन्छ त्यहाँ पनि तिन चुला दिने हो।
दिने नै।
आखिर दिने पितृलाई नै हो,
हाम्रो भाषा फरक भए तापनि तर चढाउने चाहिँ एउटै पितृले नै हो, पितृलाई नै हो।
चढाउने दिने त्यही पितृलाई नै हो।
हो ल, जानकारीको लागि धन्यवाद बाबै, तपाईँलाई धेरै धेरै नछुङलाई है त।
हस् हस् हजुर।
अब हामी चाहिँ छोबातिर लाग्छौँ।